कतिको अप्ठ्यारो हुँदो रहेछ? यसभन्दा अगाडि बिकिनी सिन त्यस्तो गर्नुभएको थिएन है तपाईँले?
छैन।
अप्ठ्यारो हुँदो रहेछ।
यत्रो विवेकले एप्स देखाएको छ, यत्रो सर्टलेस बनाएको छ, कसैले विवेकलाई प्रश्न गर्नु भएन।
अर्को भने यसमा
अनि मैले चाहिँ बिकिनी लाउँदा किन यति धेरै प्रश्न मलाई नै सोध्नुहोस् न, तपाईँले बिकिनी लाउनलाई मेहनत गर्नुभयो कि भएन, तपाईँले जिम गएर जिउ बनाउनु भयो कि भएन,
हजुर,
True.
तपाईँ त पहिला लाउनुहुन्न थियो, अहिले तपाईँ कम्फर्टेबल किन भने यस्तो प्रश्न भयो भने चाहिँ I think
त्यही कम्फर्टेबलमा जाँदै थिएँ, कम्फर्टेबल हुनुहुन्थ्यो तपाईँ?
यसो उहाँहरू अलिक बुझ्नुहुन्छ यो कुरालाई, किनभने अहिले त सरासर हेर्ने हो भए पनि नर्मलभन्दा नर्मल मान्छे एभ्री घरलाई छोडेर एभ्री अदर घरको मान्छे बाहिर जानुभएको छ होइन, पढ्नलाई होस् या कामको लागि होस्, यहाँहरू सबैजना उहाँहरू बिचमा जानुहुन्छ र त्यस्तै प्रकारको लुगा लाउनुहुन्छ होइन।
हजुर हजुर
सो त्यो भएको भएर पनि बुवाहरूले नै बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई। अनि उहाँहरूले त्यस्तो टिकाटिपी पनि, किन उहाँ फिल्मी ब्याकग्राउन्ड भएको भएर पनि उहाँहरूलाई थाहा छ जस्तो लाग्छ।
हजुर हजुर। कि त हिरोइन चलेको हिरोइनसँग छायामा परिन्छ अरे, कि त हिरोइनसँग मायामा परिन्छ अरे।
हजुर।
तपाईँ चाहिँ केमा पर्नुभयो आचल सरजी?
हजुर हजुर
त्यो ट्रेलर रिलिज भएदेखि नै तपाईँहरूले बोलेको डायलगहरू एकदम फेमस भइरहेछ कि फ्रान्समा के छ?
हजुर।
टीका नारायणी महालक्ष्मी थापा छ फ्रान्समा, नामै काफी छ।
अहिले त तपाईँ वैवाहिक जीवनमा हुनुहुन्छ, तपाईँ आफ्नो बेलामा हुँदाखेरि विवाह नहुँदै
आफ्नो बेला भने कि मेरो बेला।
कस्तो आफ्नो बेला, अहिले पनि उहाँकै बेला त हो नि, अहिले पनि उहाँकै बेला त।
आचल मेरी आचल मेरी भन्ने बनाउनु भयो कि भएन कसैले?
यो मिडिया लाइनमा चाहिँ मैले फिल गरेको कुरा चाहिँ होइन, तपाईँको मान्छेले 30 मिनटको इन्टरभ्यू दिन्छ, तर तपाईँहरूले अडियन्सको 15 सेकेन्ड, 14 सेकेन्ड, 12 सेकेन्डको जान्छ।
हजुर हजुर।
अब त्यसको ब्याक रिजन के भनेको कसैलाई थाहा हुँदैन क्या, अनि जे देख्छ त्यही बिक्छ भनेको
भनेपछि मिडियाहरूमा अलिकति सुध्रिनुपर्ने धेरै
होइन। मिडियाहरूमा भन्दा नि मलाई चाहिँ के लाग्छ भने उहाँहरूले चाहिँ अलिकति अडियन्सले पनि अब अगाडि रिजन के भएको छ बुझिदिनु भयो भने चाहिँ होइन, एउटा बुझिदिनु भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
एउटा दायराभित्र रहेर बस्नु तपाईँलाई।
किनकि सबैजनाले त्यही कुरा पनि कसरी गर्नुभएको हुन्छ, के सिचुएसनमा गरिरहेको हुन्छ, ब्याक स्टोरी थाहा नभइकन रियाक्ट गरिदिनुहुन्छ जस्तो लाग्छ। मिडियाहरूलाई भन्दैन, अब मिडियाहरूको त हजुरहरूले क्वेसन सोधिहाल्नुहुन्छ, हजुरहरूले क्वेसन सोधिदिनुहुन्छ, हामीले एन्सर गर्ने हो, त्यही नै हो।
मेरो फरक क्यारेक्टर छुट्याउनुहुन्छ होइन, नयाँ हिरोको एक्टिङ।
हजुर,
भदौ 14 गते तपाईँहरू सबैजना फ्यामिली लिएर जानुहोस्। हामी सबैजनाले धेरै मिहिनेत गरेका छौँ यो टिमबाट, अनि हजुरहरूको माया, साथ, सपोर्ट सबै चाहिरहेको छ, मलाई दिनु पनि हुन्छ जस्तो लाग्छ।
स्वागत छ तपाईँहरूलाई।
Thank you.
Workshop कस्तो चल्दैछ त? धेरै दिनदेखि ट्रेलर रिलिज भएपछि दौडधुपमा हुनुहुन्छ, कस्तो चल्दैछ? आज पनि बिहान योभन्दा अगाडि दुई तिनवटा इन्टरभ्यू दिइसक्नु भएछ, कस्तो हुँदैछ?
रमाइलो, किनभने अब यो अन्तिम घडीमा आइसक्यौँ हामी, फिल्म रिलिज हुन लागिसक्यो। सो नर्भस छौँ, एक्साइटेड छौँ र यसरी प्रमोसन गरिरहँदा, यसरी आफ्नो फिल्मको बारेमा आफ्नो दर्शकहरूलाई भन्ने मौका पाइरहँदा चाहिँ I feel lucky पनि।
सेटिस्फाइड हुनुहुन्छ त जुन हिसाबले प्रमोसनको कामहरू भइरहेछ अहिले? अझै राम्रो गर्न सकिन्थ्यो कि जस्तो लागिरहेछ कि अहिले? अब त त्यो नलाग्नु पर्ने अब यो स्टेजमा आइसकेपछि प्रमोसनल एक्टिभिटिजहरू।
के चाहिँ I think अब राम्रो भइरहेछ, किनकि हामीले प्रमोसन गर्ने भनेको चाहिँ हाम्रो फिल्म चाहिँ यस्तो खालको फिल्म आइरहेछ है भनेर दर्शकलाई थाहा दिने हो। बाँकी त ट्रेलर आइसक्यो, गीत आइसक्यो होइन, उहाँहरूले डिसाइड पनि लगभग गरिसक्नुभयो होइन, जाने कि नजाने, तर हाम्रो एटलिस्ट एउटा अनुरोध गर्ने मौका हो यो दर्शकको लागि।
हजुर हजुर।
सो राम्रो भइरहेछ अहिलेसम्म त।
विवेकजीलाई जब प्रोडक्सन टिम तपाईँकोमा स्क्रिप्ट लिएर आउनुभयो अनि तपाईँको अपोजिटमा आचल शर्माजी हुनुहुन्छ भन्नुभयो, तपाईँ यत्तिकै आचल शर्मा देखेरै फिल्म साइन गरिदिनु भयो कि स्क्रिप्ट पनि हेर्नुभयो त?
हजुर। होइन होइन, म यसको लागि चाहिँ करेक्सन गर्छु तपाईँलाई, किनकि उहाँले भन्दा अगाडि मैले साइन गरेँ हो खास गरी मेरो
हजुर हजुर हजुर। अब उहाँले कुरा चलाएको थियो किन आचल शर्मा हुनुहुन्छ भन्ने कुरा चलाएको थिएन कुनै कुरासम्म?
होइन, त्यो चाहिँ यस्तो थियो, मेन कुरा अगाडि मिलन सरसँग अडिसन भएको थियो। अडिसन भइसकेपछि उहाँले एक वर्ष कोभिड अगाडिकै कुरा हो, त्यो बेला नि उहाँले तिमी अहिले रेडी भएको छैन, ल ठिक छ तिमीले गर्न सक्छौ, तर अझै मिहिनेत गर्नुपर्छ, सबै कुरा गर्नुपर्छ, तिमीले अहिले तिमी रेडी भएको छैन भनेर उहाँले मलाई 1देखि 1.5 वर्ष ग्रुम गर्नुभयो।
हजुर हजुर हजुर।
अनि आफ्टर that ल बरबदु गर्ने हामी भनेर बरबदु सबै कुरा भएपछि उहाँले लाइनअप गर्दा चाहिँ उहाँलाई रिकमेन्ड गर्नुभयो क्या मिलन सरले नै।
तपाईँ सेलेक्ट भइसकेपछि उहाँ सेलेक्ट हुनुभयो।
हजुर
तपाईँलाई थाहा थिएन पहिले आचल शर्मा यो फिल्ममा मसँग हुनुहुन्छ भनेर?
हजुर, थाहा थिएन।
अनि नेपाली नयाँ डेब्युटेन्ट एक्टर हुनुहुन्छ नि जुन, उहाँहरूको नयाँ हिरोनी चलेको हिरोनीसँग फिल्म गर्दाखेरि चाहिँ दुईवटा कुरा हुन्छ अरे कि त हिरोइन चलेको हिरोइनसँग छायामा परिन्छ अरे, कि त हिरोइनसँग मायामा परिन्छ अरे।
हजुर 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 हजुर।
तपाईँ चाहिँ केमा पर्नुभयो आचल सरजीको?
म दुइटै भन्दा नि सुरुकोमा चाहिँ अलिकति, किनकि उहाँको क्यारेक्टरले अभियसली सबजनाले टिका रुचाइदिनु भएको छ बनिस भन्दा, किनकि त्यो ट्रेलरमा पनि उहाँको रेस्पोन्स राम्रो छ, त्यो कुरामा चाहिँ पऱ्यो। र सेकेन्ड त छैन,
छैन, मायामा पर्नु भएन। यत्रो फिल्म गर्दासम्म मायामा पर्नु भएन।
छैन माया
टिकासँग त माया
टिकासँग त पऱ्यो, किनकि बनिसले, किनकि हामीले त्यो क्यारेक्टर दुईजनाले गर्नु पर्थ्यो त्यो टाइममा त, किनकि हजुरहरूले पनि हेर्नु भएको छ नि ट्रेलरमा, त्यो एक लेभलको लभ भएर त्यो एक लेभलको अब मान्छेले कतिसम्म गरेछ भने त्यो टाइममा बनिसले गएर टिकाले पनि फ्यामिलीको अगाडि ट्रेलरमा हेर्नु भएको छ भने बन्दुक पड्काएको छ नि त, त्यो भनेको त एउटा लेभलको लभ भएरै गऱ्यो होला नि त, लभ र इमोसन भएरै गरे जस्तो लाग्छ।
ठिकै छ। हजुर हजुर। अनि फिल्म सकिसक्यो, फिल्मको दौरान नर्भसनेस चाहिँ कतिको आयो उहाँ जस्तो एक्ट्रेससँग फिल्म गर्न पाउँदा? आयो त्यस्तो?
सुरुमा चाहिँ म अलिकति नर्भस थिएँ सुरुमा, उहाँलाई नभेट्दाखेरि, उहाँसँग वर्कसपहरू नबस्दा, तर जब मैले वर्कसप बस्न थालेँ उहाँले मलाई वर्कसपदेखि नै भन्नुहुन्थ्यो नि त, यो गर यो गर भने चाहिँ बल्ल ए होइन रहेछ नि त, मैले जस्तो सोचेको थिएँ त्यस्तो उहाँ हुनुहुन्न रहेछ जस्तो फिल
सोचा चाहिँ कस्तो थियो?
कस्तो सोच्नु भएको थियो?
होइन सोचे मतलब अब हुन्छ नि स्क्रिनमा देखिरहेको मान्छे, तिमी पनि भन नि त, तिमीले कोही अब तिमीलाई नहोला अरूलाई अब सपोज अब कोही स्क्रिनमा देखिरहनु भएको छ भने त्यो मान्छे अब रियल लाइफमा भेट्दा के हुने हो, एउटा लेभलको अभियसली अचम्म त लागिहाल्छ नि।
अचम्म मान्नु भएको थियो कि एकैछिन?
अनि अलिकति त्यो एउटा डर हुन्थ्यो, त्यो डर चाहिँ पछि भएन क्या तिमीसँग काम गरिसकेपछि।
फिल्मको ट्रेलर आयो, ट्रेलर हेऱ्यौँ हामी सबैले, कति राम्रो ट्रेलर बनाएको छ, पुरै हलिउड टाइपको फिल्म बनाएको छ होइन।
हजुर thank you, thank you.
Thank you.
अनि यो ट्रेलर रिलिजको त्यो प्रेस मिटदेखि नै तपाईँहरू दुईजनाको एटिट्युडको कुरा भइरहेछ कि, अब एटिट्युड रहेनछ भने पनि अब त्यो क्वेसन सोद्धा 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 हो कि क्या हो, ममा त साँच्चीकै एटिट्युड रहेछ जस्तो लाग्छ कि नै आँचल म्यामलाई?
हजुर, होइन त्यो त लाग्दैन, किनभने त्यो पात्र साँच्चीकै त्यो पात्रमा दम्ब छ, घमण्ड छ होइन, तर त्यो एज अ आँचल शर्मा छँदै छैन। अरू ममा कतिको छ भन्ने पोजिटिभ छ, नेगेटिभ छैन। सो कसैले भनिदिएर फुरुङ्ग त्यो क्यारेक्टर चाहिँ भएँ म, टिका चाहिँ भएँ फुरुङ्ग, टिकालाई चाहिँ अझै गुड भए जस्तो भएको थियो, तर आँचल भएर चाहिँ छैन।
हजुर हजुर। रियल लाइफमा चाहिँ कतिको तपाईँको त्यो क्यारेक्टरसँग मेल खाने क्यारेक्टर छ त रियल लाइफमा? तपाईँको बारेमा बेला बेलामा प्रश्न उठि पनि रहन्छ, एटिट्युड भएको नायिका नेपाली इन्डस्ट्रीको भनेर, के यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
मलाई खुसी लाग्छ किनकि म फ्लेक्सिबल छैन, म प्लिज मलाई मख्ख पार्न आउँदैन होइन, मलाई पुट्टा हाँस्न हाल्न आउँदैन, त्यो भएको भएर चाहिँ एटिट्युड भएको नायिका भनिदिनु नै बरु उचित हो जस्तो लाग्छ।
हजुर हजुर।
सो मलाई त खुसी लाग्छ उहाँहरूले यो उपनाम दिएकोमा।
त्यो ट्रेलर रिलिज भएदेखि नै तपाईँहरूले बोलेको डायलगहरू एकदम फेमस भइरहेछ कि, फ्रान्सवाला के अरे, फ्रान्समा के छ
हजुर हजुर।
टिका नारायणी महालक्ष्मी थापा छ,
त्यो बोलीमा नै कस्तो एटिट्युडवाला बोले जस्तो सुनिन्छ, त्यो क्यारेक्टरलाई सुहाउने त्यस्तै नै हो त त्यहाँ।
नामै काफी छ। तपाईँ भन्नुहोस् न, सुहायो कि सुहाएन त्यो क्यारेक्टरलाई?
एकदम सही छ, एकदम सही छ।
सो त्यस्तै नै होला, यहाँहरूलाई सुहायो भनेपछि हामीले काम गर्ने यहाँहरूको लागि हो, दर्शकको लागि हो। सो यहाँहरूले मन पराइदिनु भएपछि हामी सक्सेस भएको हो।
फिल्ममा चाहिँ ट्रेलरमा विवेकजीको पनि त्यस्तै किसिमको क्यारेक्टर देखिन्छ, एटिट्युड भएको।
हजुर हजुर।
रियल लाइफमा चाहिँ तपाईँ कस्तो हुनुहुन्छ?
रियल लाइफमा अब मैले अब कसरी भन्ने, अब त्यो आफ्नो बारेमा अब आफैले भन्ने कुरा भन्दा नि म अलिक कामै छु, नत्र उहाँले भनिदिनु भएन हुन्छ।
हजुर, आँचलजीले भनिदिनुहुन्छ कस्तो रहेछ त, कस्तो फिल गर्नुभयो उहाँको एटिट्युड?
उसको एटिट्युड अब यस्तो हुन्छ, सिक्न चाहन्छ ऊ, एकदमै हार्डवर्किङ छ र एकदमै गुड एटिट्युड छ उसमा। ऊ एटिट्युड नभएको उसले जस्तो भन्छ मलाई त्यो लाग्दैन, एटिट्युड छ उसमा पनि।
हजुर,
यो एटिट्युड भनेको कस्तो भने कुन ठाउँमा कसरी प्रस्तुत हुने नै एक लेभलको एटिट्युड र पर्सनालिटी हो नि, उसमा त्यो छ भनेपछि मैले चाहिँ उसमा एटिट्युड देख्छु, अ गुड एटिट्युड देख्छु, त्यही नै हो।
प्रेजेन्ट। हजुर,
Thank you.
तपाईँले चाहिँ कस्तो एटिट्युड देख्नुभयो त?
उहाँकोमा उहाँको एकदम टक्क आफ्नो स्ट्यान्ड आउट हुन्छ नि, सहीलाई सही भन्नुहुन्छ, गलतलाई गलत भन्नुहुन्छ, उहाँको मनमा पाप छैन।
हजुर, जस्तो यो मिडियामा प्रचार हुन्छ त्यस्तो चाहिँ तपाईँले पाउनु भएन।
मिडियामा खोइ मिडियामा पनि राम्रै छ जस्तो लाग्छ मलाई त, मैले सुनेअनुसार, मैले बुझेअनुसार त, किनकि हुनुपर्छ, किनकि अहिलेको सोसाइटीमा विक भएर पनि हुँदैन जस्तो लाग्छ, आफ्नो ठाउँमा आफूले स्ट्यान्ड लिनुपर्छ जस्तो लाग्छ सबैजनाले, उहाँले मात्रै होइन, मैले मात्रै होइन, एज अ सबैजनाले लिनुपर्छ जस्तो लाग्छ त्यो स्ट्यान्डको कुरामा चाहिँ।
ट्रेलर हेरियो, तपाईँको क्यारेक्टरसँग एकदम मिल्दोजुल्दो रोल पाउनु भएको छ क्या तपाईँले यो फिल्ममा चाहिँ,
Thank you.
अनि साँच्चै नै हो त?
अब तपाईँले भर्खर क्वेसनमै एन्सर भनिसक्नुभयो, मैले के खण्डन गर्ने यसलाई?
अब तपाईँ हामीले बाहिरबाट हेर्दा चाहिँ उहाँको क्यारेक्टरसँग मिल्दोजुल्दो हामीले जुन देखाएको छ नि त्योसँग त मिल्दोजुल्दो पायौँ, तर तपाईँ आफूलाई म कस्तो छु भन्ने थाहा हुन्छ नि त, त्यसपछि तपाईँले आफूलाई हेर्दा र रोलमा चाहिँ कम्पेयर गर्दा चाहिँ त्यस्तो पाउनुभयो कि पाउनु भएन?
तपाईँले भने जस्तो गुड एटिट्युड टिकामा पनि छ, नभएको होइन, र त्यो आँचलमा पनि छ गुड एटिट्युड।
हजुर हजुर
मैले अघि नै भने मसँग पोजिटिभ एटिट्युड छ जस्तो लाग्छ मलाई, त्यो छ नै लाग्छ होइन, छ नै ममा पोजिटिभ एटिट्युड।
हजुर
र टिकामा चाहिँ दुईवटा एटिट्युड मिक्स छ, नेगेटिभ पनि छ उसँग,
हजुर हजुर
पोजिटिभ पनि छ।
पोजिटिभ नै छ, र उसलाई त्यो ठाउँमा देखाउन आएन होला सायद, किन ऊ प्रिभिलेज छ। आँचल प्रिभिलेज बच्चैदेखि सबै पुरै पाएर आएको होइन, मैले दुःख देखेको छु,
हजुर। तपाईँले दुःख गरेर यहाँसम्म आइपुग्नु भयो।
हजुर मैले दुःख देखेको छु, तर टिकाले दुःख नदेखेको भएर चाहिँ उसको त्यो गुड एटिट्युड र ब्याड एटिट्युडको कम्पेरिजनमा चाहिँ ब्याड एटिट्युड अलिक धेरै छ जस्तो लाग्छ मलाई।
हजुर। अनि एउटा प्रचलित नेपाली भनाइ छ कि नुनको सोझो गर्नुपर्छ भनेर, तर तपाईँहरूले चाहिँ चलचित्रमा 17 दिनसम्म नुन नखाइकन पनि नुनको सोझो गर्नुभएको रहेछ। तपाईँको त्यो एक्सन सिन छ नि, यसमा चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर। त्यसको लागि चाहिँ हाम्रो सुरुमा प्लान चाहिँ 17 डेज भनेर थिएन। अब सुटिङ गर्ने क्रममा तपाईँलाई थाहा छ त, वेदरलेदेखि लिएर सबै कुराले तलमाथि भइरहेको हुन्छ। अनि त्यो भएर चाहिँ एक्सन हाम्रो त्यही पनि 4-5 दिन मात्रै गर्ने प्लान थियो, लम्बिँदा लम्बिँदा 9 दिन लम्ब्यो क्या।
हजुर
अनि लम्बिँदैसकेपछि नि सुरुमा हामीले त्यो बडीको पार्ट गर्न पाए हामीलाई गाह्रो हुँदैन थियो, बिजु ब्रो र मलाई त्यो लास्टमा पऱ्यो क्या हामी, त्यो भएर त्यो कारणले बार्नु पऱ्यो।
हजुर।
तर त्यसको लागि it was tough भन्छु, तर अहिले रिजल्ट हेर्दाखेरि चाहिँ खुसी लाग्छ। अब हजुरले नि भन्नुभयो 17 डेज होइन, अलमोस्ट मैले 1 मन्थ बारेँ होला अलमोस्ट।
17 डेज नै हो त, नुनै खानु भएन?
नुन किनकि हाम्रो बडीमा यस्तो रहेछ, मैले बुझेँ अनुसार, मैले किनकि यो फोटोसुटमा पनि गरिसकेको छु, अगाडि पनि गरिसकेको छु। तपाईँले लगभग तपाईँको 1 विक 2 डेज 3 डेजमा तपाईँले रिसर्च गर्दा नि हुन्छ, त्यो हाम्रो आफै बडीले सोडियम प्रड्युस गर्ने रहेछ।
हजुर।
अनि तपाईँलाई सेतो कुरा भन्नै पर्दा त्यो
सो डिरेक्ट सोडियम नखाएको त हो नि तिमीले,
डिरेक्ट सोडियम नखाएको, अरू इन्टेक चाहिँ भएको, डाइरेक्ट सोडियम नलिएको लिइरहेको थिएँ।
ए, अरू फर्मबाट चाहिँ लिइराख्नु भएको थियो?
जस्तो सी फुड खाइन्छ, सी फुडमा पनि सोडियम हुन्छ,
हजुर हजुर हजुर।
हुन्छ, ट्रु।
डिरेक्टै त्यो नुन मात्र नखाएको हो।
ए, मिडियामा आए जस्तो नुनको टेस्टै नलेखेको चाहिँ होइन,
नुन चिनी
होइन होइन, अब यस्तो हो, डिरेक्ट सोडियम नखाने बित्तिकै त जस्तो दालमा हालिँदैन,
नुनिलो चिजै भएन भएन
दालमा नुन भएन, तरकारीमा भएन, चिकनमा भएन,
जस्तो तरकारीमा नुन भएन होइन, अनि हो
भएन।
नुनको सट्टा लेमनहरू युज गर्नुहुन्छ तपाईँले, अरू अरू अब टन्नै
हजुर हजुर
पेपर
मस्टर्डहरू you can use, त्यस्तो त्यस्तो कुराहरू जस्तो लाग्छ।
इन्डिरेक्ट नुन उसले सोडियम इन्टेक भइहाल्छ।
हजुर। अनि आँचलजी, जबदेखि तपाईँ नेपाली इन्डस्ट्रीमा डेब्यू गर्नुभयो, तपाईँको गाडी चल्यो, चलेपछि रोकिएकै छैन, त्यस्तो नहोस् पनि।
Thank you.
यसमा के छ, लक्की मान्नुहुन्छ कि ईश्वरको कृपा मान्नुहुन्छ कि मेहनत त छँदैछ आफ्नो ठाउँमा, यसलाई कसरी हेरिरहनु भएको छ आजसम्मको करियरलाई?
I think पहिलो नम्बरमा त दर्शकको माया नै हो हेर्नुहोस्, किनभने मैले आफूलाई भाग्यमा लेखे पनि सबै भए पनि दर्शकले साथ नदिने हो भए आज म हुँदिनँ यहाँसम्म।
हजुर
सो दर्शकको मायापछि भाग्य पनि, म भाग्यलाई नै विश्वास गर्छु र भगवान्मा पनि विश्वास गर्छु।
हजुर।
सो I think सबै चिजको मिश्रण भएर होला।
सबै कुरा मिलेर सबै राम्रो भइरहेछ।
हजुर
विवेकजी, आँचलसँग जसले फिल्म खेल्छ त्यसले पछाडि फर्केर हेर्नु पर्दैन भन्ने एउटा नेपाली इन्डस्ट्रीमा एउटा भाष्य निर्माण छ कि,
हो।
के लाग्छ अब के हुन्छ होला?
होइन त्यो कुरा
यद्यपि तपाईँले होमवर्क गरिसक्नुभयो, अब तपाईँको 14 गते होमवर्क चेकिङ, हाम्रो दर्शकहरू टिचर हुनुभएको छ, अब पास हुने, फेल हुने, जस्ट पास हुने, टप हान्ने,
हो ट्रु, दर्शकहरूले गर्नुहुन्छ, हो ट्रु, हजुर ट्रु। म चाहिँ के भन्न चाहन्छु भने दर्शकहरूलाई, किनकि मैले पनि धेरै मिहिनेत गरेको छु, उहाँले पनि गर्नुभएको छ, किनकि म नयाँ हो कलाकार, मैले कति कुराहरू सिक्दैछु बुझ्दैछु, मबाट गल्तीहरू पनि भइहाल्छ, मलाई पास गरिदिनु भन्छु म चाहिँ। यसो माया गरेर मलाई हुन्छ नि, किनकि माया साथ सपोर्ट भयो भने त म अगाडि बढ्न सक्छु, म अझै इम्प्रुभ गर्न सक्छु, अझै किनकि यही फिल्डमा केही गर्छु भनेर आएको छु, त्यही भएर पास गरिदिनु भन्छु म चाहिँ उहाँहरू।
करियरलाई लिएर कतिको ढुक्क हुनुहुन्छ? अब ट्रेलर रिलिज भइसक्यो अनि नयाँ प्रोजेक्टहरू साइन गर्नुभएको छ त अहिलेसम्म?
हजुर हजुर। छैन, मैले त्यस्तो सोचेको छुइनँ। अहिले चाहिँ मलाई कम्प्लिटली यही मुभी अब किनकि सघाउनु पर्ने छ। अब हामीले त सबै कुरा गर्छ, अब प्रमोसनमा पनि हामी दौडिरहेछौँ यताबाट उता, यो प्रोजेक्ट नसकिकन मैले अरू सोचेकै छैन।
तपाईँको एउटा डाइलग छ नि, हाँस्न आउँदैन, हँसाउन आउँदैन, अनि रिसाइहाले पनि फकाउन पनि आउँदैन।
हजुर हजुर हजुर। मलाई हाँस्न आउँदैन, हँसाउन पनि आउँदैन, यदि ठुस्किहाल्यो भने मलाई फकाउन पनि आउँदैन। नरिसाउ है महारानी।
तिमीसँग रिसाउने, तिमीलाई सताउने, फेरि पनि जिन्दगानी तिमीसँगै कटाउने।
यसरी गर्लफ्रेन्ड बनाउने कुनै आइडिया नै नभएको मान्छेले बरेन बधुमा बधु चाहियो भनेर एउटा हुन्छ नि त भन्नुभएको छ,
हजुर हजुर।
त्यसले क्यारेक्टरलाई न्याय दिएको हो कि कस्तो?
होइन, त्यो चाहिँ तपाईँले भदौ 14 गते नै गर्नुपर्छ। त्यो किन भने चाहिँ त्यो डाइलग पछाडि पनि नरिसाउ है महारानी भनेको छ नि त। उहाँलाई त मैले टिकाले त्यस्तो एटिट्युड देखाएँ नि, बनिसको नै एटिट्युड छ नि त, तर केटाले कतिसम्म भनेर नरिसाउ है महारानी भनेर केटाले एटिट्युड कम गरेर भनेको छ नि त।
हजुर।
त्यही भएर त्यसको लागि चाहिँ तपाईँले भदौ 14 गते गर्नुपर्छ।
तर रियल लाइफमा हँसाउन नजान्ने, फकाउन नजान्ने मान्छेहरूको त काम छैन नि त्यसरी लभ गरेर त।
होइन, त्यो कुरामा चाहिँ किनकि कोही मान्छेहरूलाई अब सबैजनाको डिफ्रेन्ट डिफ्रेन्ट चोइस हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि सबैजनालाई एउटै नेचरको मान्छे मनपर्छ भन्ने छैन।
ट्रु।
कसैलाई कम बोल्ने मान्छे मन पर्न सक्छ, कसैलाई हाँस्न नआउने मान्छे मन पर्न सक्छ, सबैको डिफ्रेन्ट डिफ्रेन्ट पर्सपेक्टिभ हुन्छ जस्तो लाग्छ।
हजुर। तर फकाउनै नजान्ने जान्नुहुन्न भने
तर यस्तो हुन्छ नि त, कुनै टाइममा केटीले पनि फकाइरहेको हुन्छ नि त, केटाले नफकाइकन
होइन, यस्तो मान्छेलाई मन पराउने मान्छे हुन्छ हेर्नुहोस्,
हुन्छ।
हो।
ट्रु हो,
किनभने फकाउनु नआउनेलाई होइन, मलाई त फकाउनु पर्छ फेरि होइन, आँचललाई त पर्छ, तर टिकालाई सायद त्यही मनपर्छ कि, किनकि
तपाईँलाई त्यस्तो मान्छे मनपर्छ? ए हजुर हजुर।
हो, ट्रु।
सबैको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त चोइसेसहरू।
तपाईँलाई चाहिँ फिल्ममा चाहिँ फकाएको मनपर्ने क्यारेक्टर छ कि कस्तो छ त?
भदौ 14।
त्यस्तो क्यारेक्टर छ।
हजुर, भदौ 14 गते नै कुर्नुपर्छ हजुरहरूले त्यसको लागि।
तपाईँको पनि एउटा डाइलग छ आँचलजीको, एकदमै फेमस भइरहेछ अहिले, त्यसलाई त म लभमा पारेर क्रेजी बनाएर टिका मेरी टिका मेरी भनेर बौला बनाएर हिँड्ने बनाउँछु भन्नुभएको छ।
क्रेजी बनाएर
हजुर।
अहिले त तपाईँ वैवाहिक जीवनमा हुनुहुन्छ, तपाईँ आफ्नो बेलामा हुँदाखेरि विवाह नहुँदै
आफ्नो बेला भने कि मेरो बेला?
कस्तो आफ्नो बेला, अहिले पनि उहाँकै बेला त हो नि, अहिले पनि उहाँकै बेला त नि।
आँचल मेरी आँचल मेरी भन्ने बनाउनु भयो कि भएन कसैले? पछाडि फर्केर हेर्दा
त्यस्तो त बनाइनँ होला मैले सायद, बनाइनँ।
बनाउनु भएन? आँचल मेरी आँचल मेरी भनेपछि कसैले भनेन नि त्यति त्योभन्दा पहिलासम्म?
त्यो लेभलमा त मैले कसै कोही मेरो लागि पागल भएको त मलाई थाहा छैन।
यति राम्रो हुनुहुन्छ, झुट बोल्नुभयो कि क्या हो
होइन, उहाँहरू हुनुभयो कि मलाई थाहा नभएको पनि हुनसक्छ, तर मैले थाहा पाउने गरी चाहिँ थाहा छैन।
थाहा छैन। ए आँचलजी सोसल मिडियामा छाइरहने एक्ट्रेस हो कि नेपाली इन्डस्ट्रीमा धेरै कुराले अब राम्रो फिल्म आउँछ, चल्छ, ब्लकबस्टर हुन्छ, त्यो बाहेक ट्रोल मिमबाट पनि धेरै नै आइरहनुहुन्छ क्या तपाईँ।
हो, thank you. हजुर।
तपाईँको मेन चाहिँ टिकटक, पब्जी, क्रिएटिभिटीवाला कुरा अनि गलत त हजुर,
गलत त म रहेछु, मै सम्झाइदिन्छु
म पनि सम्झाइदिन्छु।
त्यही हो।
त्यसले चाहिँ अहिले त अब अलि समय भयो त्यो भएको, त्यसले चाहिँ आजको दिनमा फर्केर हेर्दाखेरि चाहिँ त्यो बेलाको त्यो तपाईँले बोलेको कुरा ठिक हो जस्तो लाग्छ कि लाग्दैन? त्यो नबोलेको भए हुन्थ्यो जस्तो लाग्छ कि?
हेर्नु, म केही कुरा नि रिग्रेट गर्दिनँ होइन, किनभने त्यो मेरो मैले त्यति बेला जे बोलेँ त्यसले आज मलाई संयम बनाएको छ, त्यसले आज मलाई सोचेर बोल्ने बनाएको छ होइन।
हजुर हजुर
किन ह्युमन एरर भनेको हुन्छ हुन्छ हेर्नुहोस्, कोही पनि भगवान् होइन यहाँ होइन, मबाट गल्ती डेफिनेटली हुन्छ नि, किन हुँदैन र होइन।
हजुर। त्यसपछि नबोलेको भए हुन्थ्यो जस्तो लाग्छ आज हेर्दा चाहिँ।
होइन, मलाई त त्यो भएको भएर आज म केयरफुल छु नि त। त्यसले मलाई पाठ नसिकाएको भए त केही ठुलै कुरामा म पर्थेँ कि ट्रलको शिकार होइन।
हजुर हजुर हजुर
तर यो त मैले भने मान्छे मैले भने मान्छेले मलाई कमेन्ट पास गर्नुभयो, सम्झाउनु भयो, यो भन्नुहुन्न थियो, मलाई नलेज थिएन त्यो कुरामा।
हजुर
सो अब मलाई के ज्ञान भयो भने कुनै नै कुरामा मेरो ज्ञान छैन भने नबोल्नु उचित हुन्छ। सो त्यसले मलाई सिकाएको भएर चाहिँ त्यो भइदिएको मेरो जीवनमा धेरै राम्रो भयो।
हजुर। तपाईँ त नयाँ हुनुहुन्छ, मिडियाहरू खासै अब चाहिँ फेस गर्न सुरु गर्दै हुनुहुन्छ, यस्तो पाटोको लागि चाहिँ कतिको तयारी हुनुहुन्छ?
ट्रु।
कसरी बोल्ने, के बोल्ने?
अब त्यो यस्तो कुराहरू चाहिँ मैले सिकिरहेको छु, बुझिरहेको छु। अब उहाँले भने जस्तै कति कुराहरू आफूलाई थाहा छैन भने नबोल्दै बेटर हुने रहेछ, किनकि यो मिडिया लाइनमा चाहिँ मैले फिल गरेको कुरा चाहिँ होइन, तपाईँको मान्छेले 30 मिनटको इन्टरभ्यू दिन्छ, तर तपाईँहरूले अडियन्सको 15 सेकेन्ड, 14 सेकेन्ड, 12 सेकेन्डको जान्छ।
हजुर हजुर
अब त्यसको ब्याक रिजन के भनेको कसैलाई थाहा हुँदैन क्या, अनि जे देख्छ त्यही बिक्छ भनेको
हजुर हजुर। भनेपछि मिडियाहरूमा अलिकति सुध्रिनुपर्ने धेरै
होइन। मिडियाहरूमा भन्दा नि मलाई चाहिँ के लाग्छ भने उहाँहरूले चाहिँ अलिकति अडियन्सले पनि अब अगाडि रिजन के भएको छ बुझिदिनु भयो भने चाहिँ होइन, एउटा बुझिदिनु भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
एउटा दायराभित्र रहेर बस्नु गर्नु।
किनकि सबैजनाले त्यही कुरा पनि कसरी गर्नुभएको हुन्छ, के सिचुएसनमा गरिरहेको हुन्छ, ब्याक स्टोरी थाहा नभइकन रियाक्ट गरिदिनुहुन्छ जस्तो लाग्छ। मिडियाहरूलाई भन्दैन, अब मिडियाहरूको त हजुरहरूले क्वेसन सोधिहाल्नुहुन्छ, हजुरहरूले क्वेसन सोधिदिनुहुन्छ, हामीले एन्सर गर्ने हो, त्यही नै हो खास गरी त।
हजुर। अनि आँचलजीलाई त्यति भनिसकेपछि पर्सनल एट्याकहरू चाहिँ कतिको आउँदो रहेछ मेसेजमा, सोसल मिडियामा साथीहरूबाटै तँलाई त यस्तो भनेछन् भन्ने भइरहेको हुन्छ, अनि त्यसले चाहिँ करियरमा कस्तो असर पार्दो रहेछ? आफूले काम गरिरहँदा ल तँलाई त यस्तो भनेछ नि आँचल हेर त भने तपाईँको कोही कलिग्सले भन्दाखेरि चाहिँ कस्तो हुन्छ?
कलिग्सहरूले त कहिले केही भन्नु भएन मलाई यो बारेमा होइन, तर मेरो साथीहरूले नि भनेनन्, किनकि उनीहरूले मलाई चिनाएको छ म एज अ पर्सन के हो भनेर।
हजुर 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 हजुर
अनि गल्ती हुन्छ हेर्नुहोस्, उमेरको कारणले हुन्छ, एक्सपिरियन्सको कारणले हुन्छ, अनि कति कुराहरू चाहिँ गल्ती गरेर सिकिन्छ।
हजुर
तर मलाई खुसी लाग्ने पक्ष चाहिँ के हो यो सबैमा भने धेरैजनाले त्यही प्रकारले पनि चिन्नुभयो मलाई।
हजुर हजुर।
नचिनेको व्यक्तिहरूले पनि त्यो देखेर ए यो को रहेछ त, यसको बारेमा हेर्नु पर्यो, खोज्नु पर्यो भन्नुभयो होइन।
कन्ट्रोभर्सीबाट फेमस। हजुर
हेर्नुहोस् आजको दिन 3 वर्ष बितिसक्दा पनि तपाईँलाई यही कुरा चाहिँ ले मलाई,
हो हो,
हो
तपाईँले मलाई देख्नु ए गलत त म रहेछु, ए पब्जीको बारेमा बोलेको होइन, तपाईँले सम्झिनुहुन्छ नि त मलाई यो
हो।
ट्रु
प्रकारले। सो
फिल्म नै फलो नगर्ने मान्छेले पनि आँचल शर्मा भनेर चिन्नु भयो,
मलाई चिन्नुहुन्छ हो।
true true.
पब्जीवाला टिकटकवाला कुरा गरेको होइन।
हजुर, अनि उपाधि पनि दिनु भएको छ क्रिएटिभ दिदी भनेर होइन।
हजुर हजुर
सो I think यो मसँग जीवनभर रहने कुरा हो। र हेर्नु आज 3.5 इयर हुँदाखेरि पनि, 4 इयर्स लगभग हुँदा
हजुर
4 years.
पनि तपाईँहरूलाई यो कुरा याद आउँछ आउँछ कि म हरेक इन्टरभ्यूमा यो कुरा भन्छु भन्छु।
हजुर
अस्ति पूर्व गएको बेला टिकटक खुल्यो त आँचलजी, अब के भन्नुहुन्छ, मतलब पनि मान्छेले मलाई सम्झिनुहुन्छ यो कारणहरूले होइन।
ए हजुर
So any publicity is a good publicity until मैले कसैको क्यारेक्टरमा अरू कसैको उसमा चित्त दुखाइ नगर्नु बाहेक यो त गुड पब्लिसिटी हो।
हजुर।
सो मलाई चिनिदिनुहुन्छ, त्यसको लागि म खुसी पनि छु।
नेपाली इन्डस्ट्रीमा विशेष गरी विवाहपछि चाहिँ हिरोनीहरू एकाएक गुमनाम भइदिने धेरै जसो त हुनुहुन्छ, होइन कतिपय हुनुहुन्छ, धेरै जसो पनि भन्दिनँ, तर धेरै जसो गुमनाम हुनुहुन्छ विदेशतिर आफ्नो फ्यामिलीसँग लाइफ सेटल गरेर बस्ने, नेपालमा बसे पनि बिस्तारै बिस्तारै हराउँदै जाने। तर तपाईँको चाहिँ विवाहपछि झन् तपाईँ त अझै उग्र उग्र पनि कसरी भनौँ, अझै खुङ्खार बनेर आउनुभयो तपाईँ।
हो
प्रत्येक प्रोजेक्टमा हेर्दै जाँदाखेरि कतिपय त फ्लप प्रोजेक्ट होला, कतिपय हिट प्रोजेक्ट होला, तर तपाईँ आफै मोटिभेट हुँदै झन् धेरै फिल्म गरिरहनु भएको छ।
हजुर,
उदिपजीको तपाईँको जिन्दगीमा आगमनपछि तपाईँलाई धेरै सजिलो भएको पहिलेभन्दा पनि झन्?
सजिलो त भन्दिनँ म होइन, मेरो सजिलो त अब अफकोर्स डेफिनेटली मलाई सपोर्ट छ, तर मलाई उहाँकै आगमनपछि मेरो सजिलो भएको भनेर भन्दिनँ, किनकि काम त मैले गरि नै रहेको 17 वर्षदेखि होइन।
हजुर, तर उहाँको चाहिँ फुल सपोर्ट छ यसमा,
त्यो त हुनै पऱ्यो नि, मैले जसरी उहाँलाई फुल सपोर्ट गर्छु उहाँले मलाई फुल सपोर्ट गर्नुहुन्छ,
उहाँको छ, उहाँबाट उहाँको फ्यामिलीहरूबाट कस्तो छ?
एकदमै सपोर्ट छ।
तपाईँले एउटा कुनै कार्यक्रममा या त कतै भन्नुभएको रहेछ, छोरीहरू बुहारी बन्न सक्दैनन्, बुहारीहरू छोरी बन्न सक्दैनन्।
हजुर,
त्यसको पछाडिको रिजन पनि तपाईँले धेरै ठाउँमा बताइहाल्नु भयो होइन, किनभने त्यति बेला के भएको थियो कि धेरै अडियन्सहरूले चाहिँ के भने आँचलको घरमा खटपट परेको हो कि जस्तो कुरा पनि गर्न थाले।
होइन होइन, यस्तो हो क्या, सुन्नुहोस्, म कस्तो प्रिभिलेज छु नि, मलाई यसरी काम गर्न पाइरहेको छु, उड्न पाइरहेको छु, म आफूले मन चाहेको कुरा गर्न पाइरहेको छु। तर कति प्रतिशत महिलाले चाहिँ यो अवसर पाउनुहुन्छ त?
हजुर हजुर
समाजले टिका टिप्पणी गर्छ, परिवारभित्र बन्देज हुन्छ होइन, अनि घर सम्हाल्नु पर्यो, काम जान भ्याउनुहुन्न उहाँहरू होइन, अनि दुइटै ब्यालेन्स गर्न गाह्रो हुन्छ।
हजुर। तपाईँले समग्र बुहारीहरूको प्रतिनिधित्वबाट बोल्नुभयो।
हो किनकि कति पर्सेन्ट महिलाहरू चाहिँ फ्यामिलीबाट सपोर्ट पाउनुहुन्छ त विवाहपछि? मैले त म प्रिभिलेज छु या म यस्तो छैन भनेर मैले मेरो लागि मात्र होइन, म कलाकार भएको र कतिजनाको प्रतिनिधित्व गरेर बोलेको मात्र हो मैले, तर फ्याक्ट यही नै हो, मेरो लागि है, फेरि छोरी छोरी हो, बुहारी बुहारी हो, फरक
ए, तर घर चाहिँ बुहारी नै मान्नुहुन्छ कि छोरी?
होइन। म बुहारी हो त्यो घरको, किनकि म छोरी मेरो घरको, म बुहारी त्यो घरको, र बुहारी नै I think राम्रो हो।
बुहारी हो। ठिक छ। वर एन्ड वधुको हामी प्रमोसनको कार्यक्रममा पनि छौँ, अलिकति टपिकभन्दा बाहिर गइरहेको कि जस्तो लाग्यो, यसैमा छिरौँ।
हस्
अब तपाईँलाई त सोध्न मिलेन, विवेकजीलाई चाहिँ तपाईँलाई चाहिँ रियल लाइफमा कस्तो चाहिँ वधु चाहिएको?
सबैजनाले यही सोधिरहनु भएको छ मलाई अहिले इनिसियली चाहिँ होइन।
सबैजनालाई तपाईँ पहिलो कुरा तपाईँ सिङ्गल हुनुहुन्छ भनेको सुनिरहेको छु मैले धेरै इन्टरभ्यूमा, के छ
हजुर
हो
यो भनिदिनु त फेरि यहाँ पनि।
अहिले चाहिँ किनकि यो टाइम लङ टाइम भइसक्यो म यो प्रोजेक्टमा इन्भल्भ भएको, अनि त्यही भएर मसँग अहिले टाइम पनि छैन खास गरी अरू कुराहरूको लागि, त्यही भएर।
अनि यत्तिको ह्यान्डसम मान्छे, handsome actor Single देखेपछि त हेर्ने मान्छेले सपना बुन्ने भए, कस्तो चाहिँ वधुले युवतीले चाहिँ विवेकलाई चाहिँ विवेकको बारेमा सपना देख्दा हुन्छ त?
Thank you. मैले अहिले चाहिँ त्यो यस्तो भनेर चाहिँ भन्दिनँ, अबको मैले फ्युचरमा सोच्दाखेरि चाहिँ फ्युचर प्लानमा चाहिँ मेन कुरा अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो अनि कनेक्सन हुनुपर्छ जस्तो लाग्छ एकअर्कामा।
हजुर।
त्यो भयो भने चाहिँ लाइफ कटाउन सजिलो हुन्छ जस्तो लाग्छ I guess.
अनि यो वर एन्ड वधुमा ग्ल्यामर पनि अलि देखियो होइन, यसको पनि थोरै चर्चा गर्नु पर्यो। कतिको अप्ठ्यारो हुँदो रहेछ? यसभन्दा अगाडि बिकिनी सिन त्यस्तो गर्नुभएको थिएन है तपाईँले, अप्ठ्यारो हुँदो रहेछ?
छैन। यत्रो विवेकले एप्स देखाएको छ, यत्रो सर्टलेस बनाएको छ, कसैले विवेकलाई प्रश्न गर्नु भएन।
अर्को भने यसमा हजुर
अनि मैले चाहिँ बिकिनी लाउँदा किन यति धेरै प्रश्न मलाई,
त्यही त, हाम्रो समाजै त्यस्तै हो कि
अनि तपाईँ हामी परिवर्तन नभयो भने कसरी समाज परिवर्तन हुन्छ त?
समाजको दृष्टिकोणबाट प्रश्न राखेँ, पत्रकार नहेर्नु मलाई आज।
अनि तर हजुरहरूले त्यो यो कुरालाई पनि किनकि हजुरहरूकै थ्रुबाट जाने हो नि
होइन,
र अर्को कुरा थपेँ, यो सिन नेपालमै भएको भए अलि अप्ठ्यारो हुन्थ्यो कि विदेशमा भएर सजिलो भएको कि कस्तो?
त।
नेपालमा त बिचै छैन होइन, अनि त्यो भएको भएर अफकोर्स नेपालमा त गाह्रो भइहाल्थ्यो होइन।
छैन, फर्स्ट अफ अल।
तर I think यो प्रश्नहरू अब हामीले पनि मिलाएर
यो प्रश्न यो सोध्नभन्दा अर्को कुरा पनि, भर्खर हाम्रो मिस नेपाल सम्पन्न भयो थियो, त्यति बेला पनि यो कुरा बिकिनी लाएर उहाँहरूले एउटा के गर्नुभयो, त्यति बेला पनि प्रश्न उठ्यो कि प्रश्न उठिरहेछ। हामीले अब समाज परिवर्तित त हुँदैछ तर एक्कासी परिवर्तन हुँदैन, यसलाई चाहिँ अब कसरी?
होइन, ठिक छ, समाज परिवर्तन त बिस्तारै हुन्छ अफकोर्स होइन, तर यहाँहरूको पनि धेरै ठुलो हात हुन्छ र
हजुर हजुर
ट्रु।
योगदान हुन्छ जस्तो लाग्छ, किनकि यहाँहरू त परिवर्तन भइसक्नु भएको छ जस्तो लाग्छ मलाई।
हजुर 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 हो हजुर।
यहाँहरूले कहिले छोरा मान्छेलाई तपाईँले किन एब्स देखाउनु भयो, तपाईँ किन सर्टलेस
हामीले कुरा गऱ्यौँ, उहाँले नुन नखाएर बडी बनाउनु भयो भन्ने कुरा गरिसक्यौँ।
हो, तपाईँले राम्रो पक्ष कुरा गर्नु, मलाई नै सोध्नुहोस् न, तपाईँले बिकिनी लाउनलाई मेहनत गर्नुभयो कि भएन, तपाईँले जिम गएर जिउ बनाउनु भयो कि भएन,
हजुर,
ट्रु।
तपाईँ त पहिला लाउनु हुन्न थियो, अहिले तपाईँ कम्फर्टेबल किन भने यस्तो प्रश्न भयो भने चाहिँ I think
त्यही कम्फर्टेबलमा जाँदै थिएँ, कम्फर्टेबल हुनुहुन्थ्यो तपाईँ?
हजुर म चाहिँ कम्फर्टेबल थोरै थिएँ, किनभने अब कहिले नलगाएको होइन योभन्दा पहिला, पहिलोचोटि लाउँदाखेरि अलिकति कन्सियस त हुन्छ, तर यद्यपि मेरो डिरेक्टर सरले चाहिँ राम्ररी प्रेजेन्ट गरिदिन्छु भन्नुभएको भएर म विश्वस्त थिएँ राम्रो आउँछ भनेर।
बुहारीको कुरा आयो, बुहारी भइसक्दा चाहिँ अलिकति अप्ठ्यारो मान्नुपर्ने सिचुएसन आउन सक्छ नेपाली समाजमा, यसले चाहिँ फरक पारेन तपाईँको घरमा?
यसो उहाँहरू अलिक बुझ्नुहुन्छ यो कुरालाई, किनभने अहिले त सरासर हेर्ने हो भए पनि नर्मलभन्दा नर्मल मान्छे एभ्री घरलाई छोडेर एभ्री अदर घरको मान्छे बाहिर जानुभएको छ होइन, पढ्नलाई होस् या कामको लागि होस्, यहाँहरू सबैजना उहाँहरू बिचमा जानुहुन्छ र त्यस्तै प्रकारको लुगा लाउनुहुन्छ होइन।
हजुर हजुर
सो त्यो भएको भएर पनि बुवाहरूले नै बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई। अनि उहाँहरूले त्यस्तो टिकाटिप्पणी, किन उहाँ फिल्मी ब्याकग्राउन्ड भएको भएर पनि उहाँहरूलाई थाहा छ जस्तो लाग्छ।
हजुर हजुर। भदौ कति कति एकचोटि भनिदिनु त।
14।
भदौ 14 अगस्त 30।
यो फिल्म नहेर्ने दर्शकले चाहिँ के के छुट्याउनुहुन्छ?
मेरो फरक क्यारेक्टर छुट्याउनुहुन्छ
अब क्यारेक्टर।
हजुर
होइन, नयाँ हिरोको एक्टिङ यो यही उहाँहरूले हो नि त नापतोल गरिदिने,
हजुर हजुर
ट्रु।
राम्रो गर्यो नराम्रो गर्यो, कि हाम्रो टिमले मैले त उसलाई देखेँ होइन, उसले कस्तो काम गर्छ, तर दर्शकले कमेन्ट कम्प्लिमेन्ट के के छ उसको पक्ष होइन, उसलाई भन्न भनिदिने हो भने उसले आगामी दिनमा अझ निखार्न उसलाई गाह्रो होला।
हजुर
सो दर्शकले त्यो मिस गर्नुहुन्छ होइन, किनकि ऊ निखारिनलाई नि त उहाँहरूको प्रतिक्रिया चाहिन्छ।
हजुर हजुर हजुर
सो यहाँहरू हल त्यस कारण जानु पर्यो, एउटा मसालेदार फिल्म हेर्न जानु पर्यो, हाँस्न जानु पर्यो, लभ रोमान्सको पराकाष्ठ पार हद पार गरेको हेर्न जान पर्यो।
ट्रु। पऱ्यो।
सो कति धेरै कुरा चाहिँ एक्सनको लागि जानु पर्यो, त्यही नै हो, कति धेरै कुरा छुट्याउनुहुन्छ।
हजुर। विवेकजीले के दर्शकलाई अपिल?
उहाँले सबै कुरा भनिसक्नु भएको छ होइन। मलाई चाहिँ के लाग्छ भने यो मुभी हेर्नलाई तपाईँहरू फ्यामिली मुभी हो, फ्यामिली सबैजनासँग जानु भन्छु म चाहिँ रिक्वेस्ट गर्छु, किनकि भदौ 14 गते तपाईँहरू सबैजना फ्यामिली लिएर जानुहोस्। हामी सबैजनाले धेरै मिहिनेत गरेका छौँ यो टिमबाट, अनि हजुरहरूको माया साथ सपोर्ट सबै चाहिरहेको छ, मलाई दिनु पनि हुन्छ जस्तो लाग्छ।
हस् त,
Thank you.
Thank you.
thank you.